हेलो नमस्कार सबैजनालाई। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै धेरै ठिकै छु। अनि आफ्टर अ लङ टाइम पछि मैले अर्को भिडियो बनाउँदैछु। कस्तो लाग्छ हजुरहरूले सबैजनाले हेरेर सपोर्ट गरिदिनु होला। अनि मैले आज देखिसक्नुभयो होला यहाँ मेरो अगाडि के छ भनेर। सिस्नो जाडो छ नि त एकदमै साथीहरू बुटोलतिर अहिले कति दिन भयो घामै नलागेको। अनि यो उता घरबाट मम्मीले सिस्नो पठाइदिनु भएको थियो। यो सिस्नोलाई बनाएर जाडोमा तातो तातो खानु पर्यो भनेर मैले यहाँ एकदमै राम्रोसँग केलाएर यसलाई धुँदैछु। अनि मैले यहाँ लसुन पनि छिलिसकेको छु यसमा राख्नको लागि। अनि अब मैले खास अहिले फर्स्ट टाइम बनाउनु लागेँ सिस्नो। पहिला मैले चाहिँ मम्मीले बनाउनुहुन्थ्यो र हामी खान्थ्यौँ, कहिलेकाहीँ खाना खासै रुचाउँथेनौँ। उमेर बढ्दै सँगै त्यो सानोमाको सबै कुरा अनि मामुहरूले एकदमै धेरै खानुपर्छ, यस्तो गर्नुपर्छ भनेको धेरै कुराहरू यस्तो रिकल हुँदो रहेछ, रिग्रेट लाग्छ अहिले त कति कुराहरू मानिएन, सताइयो। खानेकुरादेखि लिएर हरेक जीवनयापनको क्रममा आउने धेरै धेरै कुराहरूले बिस्तारै सम्झिँदै सिक्दै अगाडि बढ्ने कोसिसमा छु। अनि म आज सिस्नो बनाउँदैछु। को कोलाई मनपर्छ सिस्नो, नजिक भए खान आउनु होला। अब म यो सिस्नो अहिले बनाउँदै गर्दा भेट्छु हजुरहरूलाई है त। हेर्नु होला मेरो भिडियो सिस्नोको। त रेडी छ लसुन। यता मेरो कुकरमा तेल अलरेडी तातिसकेको छ। अनि मैले यहाँ थोरै चामल पनि भिजाएको छु यसमा मिक्स गर्नको लागि। त्यसपछि यहाँ लसुन रेडी पारिसकेँ र यसलाई एकदम मैले सफा बनाएर यो फ्रेस जस्तो भइसक्यो साथीहरू। कस्तो बन्छ होला त मेरो मैले बनाएको सिस्नो? फर the first time म सिस्नो पकाउँदैछु। जिरा राख्नु पऱ्यो थोरै। मामुले सिकाइदिनु भएको यसरी भनेर मैले अहिले फोन गरेर सोधेको थिएँ। त्यसपछि खुर्सानी राखौँ, खुर्सानी ए घाइते गराउन बेर छैन, घाइते गराउन बेर छैन। अनि यो लसुन ग्यास फेरि अलि हाई फिल हुन्छ होला, अलिकति बेसार पनि राखौँ। सिम्पल सिम्पल हो कि म आउँदैन बनाउन। त्यो रातो भइसक्यो। अब मैले यहाँबाट राख्छु सिस्नो। फर्स्टमा सिस्नो राख्ने। सिस्नो चाहिँ एकदम धेरै रहेछ होला जस्तो लाग्यो है मलाई। मैले धेरै सिस्नो सफा गरे जस्तो छ। यो सिस्नो अलिकति भयो यसमा। अलि अस्ति पनि एक दिन खाएको कस्तो मिठो भयो कि। त्यस दिन चाहिँ मामुले पकाइसकेको थियो, मम्मीले पकाउनु भएको थियो। फेरि भोलि अलि नक्कल पाए अर्कै आएछ कि साथीहरू, के गर्नु अब हामी त्यस्तै गाउँले परियो। तर सिस्नो एकदमै धेरै भएछ I think. अब केही छैन, हामी खान्छौँ दुई दिनमा। अब त्यसपछि चामल राख्नुपर्छ अरे, कसैले पिठो पनि राख्नुहुन्छ अरे, कसैले चामल पनि राख्दा हुन्छ अरे। म चाहिँ चामल खाएको सानोदेखिबाट भएर अनि मलाई चामल मन परेको होला सायद। कस्तो खान मन लागिसक्यो अहिले नै। त्यो त कति बेला घट्ने हो। त्यसपछि यसको माथिपट्टि नि फेरि त्यो सिस्नो राखिदिने रे। यो अलिक तल तल त भयो कि साथीहरू, तर एउटा कुरो चाहिँ मैले मिस्टेक गरेँ जस्तो लाग्दैछ मलाई। के भन्नुपर्दा पहिला त्यो लसुन राखेपछि चाहिँ पानी राख्नु पर्थ्यो होला I think, अनि बल्ल सिस्नो राख्नु पर्थ्यो होला। मैले चाहिँ पहिला सिस्नो राखिसकेँ। अब यति थोरै पानी अड्काल्न थाहा हुँदैन नि त कति पानी गइरह भनेर, उचालेर थाहा पाउँदैन। वेट त बढिरहेछ। अनि अझै यो राख्नु पर्यो कि। मैले त अस्ति नै गाभो पकाउँदा नि यस्तै धेरै पकाएको थिएँ। छुची छु नि त म, त्यही भएर मैले धेरै पकाउँछु कि, थोरै थोरै त म आँखै लाउन्न।
जबरजस्ती यहाँ राखिरहेको छु। यो अहिले गल्छ नि त, त्यसपछि यो थोरै हुन्छ कि। गाह्रो छ नि। गलिरह गलिरह। यो सबै अट्टाउने हो कि एक कुकर बनाउने हो, त्यसपछि 2 दिन आज र भोलि खाने हो। यो त खाना यही खाने, खाजा खाने गर्न मिलेन। मैले त्यही गर्नुहुन्थ्यो। एक बोड्का चाहिँ म एक दिनमा खान्छु, धेरै खायो भने त फेरि अलि बिरामी हुन सक्छु नि त, त्यही भएर। सिस्नो कस्तो होला। अब म यसको लागि हिङ पनि राखे हुन्छ अरे। अहिले हिङ मसँग छैन, भएको पनि डेट गइसकेछ, त्यही भएर मैले चाहिँ टिमुर राख्ने सोचिरहेको छु। अनि टिमुर अब म यसलाई यहाँ सिट्ठी लगाइदिने हो नि त, दुई चार सिट्ठी हानिदिइहालेपछि यता ठिकठाक हुँदै गर्छ। उता चाहिँ म उस गर्छु, टिमुर पिस्छु हो। ए अटायो अटायो, ठिकै रहेछ मेरो हात त। मम्मीले सानैदेखि फुर्काउनुहुन्थ्यो कि रे, साँच्चीकै रहेछ। अब त आफैले आफैलाई फुर्काउँदै। आफूले आफूलाई फुर्काउँदै, मम्मीले सानामा फुर्काएको सम्झिँदै। वा कस्तो राम्रो उस गरिरह, के अरे यस्तो यस्तो बकल बकल भक्ले भल्के सरी भल्के छ। अझै अलिकति पानी जान्छ होला यसमा। फेरि धेरै पानी राख्यो भने पातालो हुन्छ नि त, त्यस्तो मिठो हुँदैन। अनि अब त्यही भएर अघि नै पानी राखेको भए अर्काले थाहा हुन्थ्यो कि अरे। अब चाहिँ अलि थाहा पाउन गाह्रो पर्दो रहेछ कि। I think अलिकति नुन चाहिँ अघि नै राख्नु पर्थ्यो, मैले अब बिर्सिन्छु कि साथीहरू। अब मसँग यहाँ क्यामेरा पनि समात्नु पर्ने हुन्छ एक्लै, अनि काम गर्दै पनि हुन्छु नि त, त्यही भएर बिर्सिने रहेछु कि। सिस्नो त चर्को भयो भने त बर्बाद होला नि है। यो अलिकति तल राख्नु पर्थ्यो होला। हेर्नु साथीहरू, यसको त अब अहिलेबाट नै नतिजा राम्रो आउला जस्तो लागिसक्यो। वाउ, अघि त माथि थियो नि है, तल गइसक्यो। ल ल, अब यो यत्तिको तल गइसकेपछि यसलाई एकछिन आफ्नै बाटोमा छोडिदिनु पर्ने हुन्छ यस्तो गरी। अनि पानीको अवस्था हेरी यसलाई म सिट्ठी बन्द गरिदिन्छु। ओके, ल एकछिनमा भेट्ने है त फेरि। ल अब यसमा राख्नको लागि टिमुरलाई, ए पानी नै नसुकेको रहेछ त, मिस्टेक भयो। यसलाई मैले हल्का तातो बनाउँछु कि, नभए त यो कुट्न अलिकति गाह्रो हुन्छ नि त मलाई। ढङ्ग त यस्तो छ साथीहरू, के गरेर हो, पानी नै नसुक्या रहेछ। वाउ, म पकाउँदैछु उषा केसी के नामै भन्न बिर्सेको रहेछु होला अघि। म यसलाई सिटी लाउँछु। यता रेडी भइसक्न लाग्छ, यता पनि रेडी हुन लाग्छ। भेटौँला ल एकछिनमा। टिमुरको धुलो मैले कुटिसकेँ, यसले पनि पाकेर अब सिटी लाएर भइसक्यो। अब म वेटिङमा छु। म त हेर्नलाई धेरै एक्साइटेड भएर यस्तो गराउनु लागेको साथीहरू। हजुरहरूले यस्तो गराउनुहुन्छ कि नै है साथीहरू? ए बाफ्रे, डुबेर ए नै सकिन कि हावा निकालेर भएर पनि गराएँ ल साथीहरू। ट्रेडिङ चामल त पाकेको छैन जस्तो छ त गाइजहरू। ओ my God, oh my God, यस्तो अवस्थाले त मैले उस गर्छु होला। मिठो भइरहेको जस्तो छ, रोक्नु है। त्यही भएछ साथीहरू, यसले यस्तो यस्तो मस्काउन पर्छ कि मैले यहाँ क्यामेरा समात्दै मस्काउन मिलेन। म अहिले फाइनल लुक देखाउँछु। अब यसलाई यस्तो यस्तो मस्काएपछि रेडी हुन्छ साथीहरू। अब यसलाई अलिकति यस्तो यस्तो चलाउनु पर्ने हुन्छ। अब पाकी त सकेँ, म यसलाई एकछिन चलाउँछु, त्यसपछि भेटौँ।
पर्फेक्ट छ नै कि काम चलाउ चाहिँ हुँदो रहेछ। ए, मिक्स भयो, मिक्स। कतिजनाको मन नपर्न सक्छ। सिस्नो। वाउ। साथीहरू, रेडी भयो है। अब आजको लागि हाम्रो लागि यो खाजा पनि हो। त्यसपछि अब मामु अहिले घरमा आइसिन्न, मामु आएपछि खाने। म चाहिँ अलिकति ट्राई गर्छु कि खान मन लाग्यो, साह्रै मिठो छ जस्तो लाग्यो। तातो तातो खानुहुन्न अरे। मिठो पारेँ। यही हो साथीहरू, ल म चाहिँ यो खानातर्फ लाउँछु। यहाँ अब छ, यसलाई म लक बन्द गरेर राख्छु। ल, आजको भिडियो हजुरहरूले कस्तो लाग्यो सिस्नो पकाएको, अनि सिस्नो खाम खाम लाग्यो कि नै? खाम खाम लागे हाम्रो घर आउनुहोला, सम्पर्क गर्नुहोला, भिडियोलाई माया गरिदिनु होला, लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि छोटो मिठो भिडियोबाट म यहीँबाट अन्त्य माग्न चाहन्छु। Bye bye.